मलाई चाहिँ।
हस् हस्, ल समाचारतिर जाउँ साथीहरू।
समाचार त आज शनिबार हो।
ए, आज शनिबार हो, हो, हो। ल साथीहरू, कुरा गर्नुहोस्, सबै बोल्नुहोस्।
समाचार त के छ र, अब कान्तिपुरको सबै हेर्नुभयो भने सहकारी बाहेक अरू केही पनि छैन होइन। अब कान्तिपुरको स्थापना भएकै सहकारीको बारेमा मात्र कुरा उठाउन जस्तो लाग्यो जस्तो लाग्छ है। त्यस्तै छ।
होइन, यो रुम हाम्रो के साह्रै सुनसान हो के? सेयरको बारेमा, स्क्रिप्टको बारेमा बोल्न नपाए नि आफ्नो आफ्नो ठाउँमा आज मौसम कस्तो छ त्यही सुनाउनु साथीहरू। अरू बोल्न नपाए नि त्यति त बोल्न पाइने होला नि यार।
इटहरीमा 29 डिग्री सेल्सियस छ है दाजु।
कति अरे?
29 छ, 29, अहिले 29।
ए, 29 त ठिकै हो। हिजो बेलुका बुटवलबाट एकजनाले मलाई आफन्तले फोन गरेर बुटवलमा 44 भनेर सुनाइरहेको थिए। तर आज त यता पाहाडतिर, पोखरातिर, स्याङ्जाको एरियामा रातभरि पानी पर्यो, बिहान नि पानी परेर यता चाहिँ एकदम कुल, एकदम एसी लायो बराबर छ यता चाहिँ।
होइन, बेलुका आज आज यो अब यो पानी पर्ने सिजन पनि आउँदै होला यता कता। गुगलमा चाहिँ देखाइरहेको छ पानी, एकदम ठुलो पानी। यो कोलकाता, म्यानमार, ब्रुनाई हुँदै आएको देखाएको छ यहाँ गुगलमा चाहिँ। अब कहिले नेपाल प्रवेश गर्छ?
हजुरले भनेको मनसुन भन्न खोजे हो?
हजुर हजुर।
हो, यो वर्ष त खोइ नेपालमा यो बाढी पहिरोको सम्भावना धेरै छ। यो क्लाइमेट चेन्जले गर्दाखेरि अन्य वर्षको भन्दा यो वर्ष अलि धेरै पानी आउने, अब त्यसले गर्दाखेरि बाढी पहिरोको जोखिम धेरै छ भनेर अस्तिदेखि भनिराखेको छ नि त।
यस्तो गर्मी हुन्न थियो इटलीमा पनि पहिला पहिला, यति साह्रो गर्मी हुँदैन थियो। यसपालि बहुत गर्मी भयो। अस्ति तपाईँको झन्डै 42 डिग्रीसम्म पुगेको थियो।
सरहरू सबैजनालाई नमस्कार है। अनि यो सन्दीप के सन्दीपको भिजा लागे होस्, के जानकारी आयो सरहरू?
त्यो खोइ अब होइन होला सर। त्यो डाक्टर के हो निकोलस के के भनेर चाहिँ हावा फैला अफवाह फैला भन्ने होला सर। त्यो लागेको होइन होला सायद। उसको अफिसियल पेजमा उसले जानकारी गराइहाल्छ नि सन्दीपले।
यो फेसबुकभरि आयो लाग्यो रे लाग्यो रे भनेर, तर समाचारमा कहीँ आएन। मलाई पनि त्यही शङ्का लागेर मैले सोधेको।
खै दुर्गा प्रसाईकोमा गएको थियो भने म 24 घन्टाभित्र लगाउने बनाइदिन्छु भनेर भन्दै थियो, भन्न चाहिँ कता दुर्गा प्रसाईले भन्दै थियो।
दुर्गा प्रसाई युएस एम्बेसीको एम्बेसडर हो क्या?
बोल्न यहाँ स्वतन्त्र छ, जे पनि बोल्न पाइहाल्छ नि। सानाले पो पाइन्न त दाइ, ठुलाले त जे पनि बोल्न पाइहाल्यो नि पैसावालाले त।
अहिले यो बिचमा जुन 5 अर्बको कारोबार 3 दिन 4 दिन भयो, यसमा के देख्नु भएको छ हजुरहरूले? यो संस्थागत लगानीकर्ताहरूले नै बढी उठायो होला नि कि सानाले उठायो होला नि सरहरू?
संस्थागत छिरिराखेका होलान्, सानाले उठाएर त्यत्रो हुँदैन जो। अनि त्यो सानाले त्यो सेक्टर हेर्नु न हजुरले, अब कुन सेक्टरमा लगानी आइरहेको छ अहिले होइन?
हो हो।
अनि त्यो अब त्यसमा ट्रेड गर्ने अब अलिअलि त होला नि अब, तर जसरी गइरहेको छ त्यसमा चाहिँ अब इन्भेस्टर नै आएको होला जस्तो लाग्छ।
भनेपछि अहिले इन्सुरेन्स म्युचुअल फन्डहरू इन्सुरेन्सहरू म्युचुअल फन्डहरू छिरे।
हो, सम्भावना एकदमै छ।
किन त ब्याङ्कले त बिएफआइसले त आजको भोलि नै त्यसरी लगानी नगर्ला, तर इन्सुरेन्सहरू जसको अलरेडी अब 5% मुद्दतीमा पैसा बसिरहेको थियो, ब्याज घटेर त्यो पैसाहरू चाहिँ हाले इन्सुरेन्स र म्युचुअल फन्डले व्यापक।
किन भन्दा इन्ट्रेस्ट रेट घटेर अहिले इन्सुरेन्सलाई त मर्का परिरहेछ, मुद्दतीमा राख्न सकेका छैनन्। 6%भन्दा बढी त छैन, धेरै बढीमा 6.5 होला।
त्यो पनि हुनसक्छ। अनि मैले अर्को आकलन गरेको चाहिँ नि तपाईँको प्लेजमा राख्नको लागि होइन, जस्तो अब तपाईँसँग सेयर एक 20 लाखको छ, 20 लाखको त्यही सेयर प्लेजमा राखेर लोन निकाल्नको लागि पनि ब्याङ्कको सेयर किन्छन् म्याक्सिममले होइन, अलिकति लो रिस्कवाला। त्यो भएर त्यही सेयर त्यता सेयर किन्दै अनि यता प्लेज गरेर फेरि पैसाले फेरि पनि सेयर किन्दाखेरि त टर्नओभर त्यसै पनि बढ्ने देखियो नि त।
हो, सानाले त्यो गरे, ठुलाले चाहिँ आफ्नो भएको आइडल मनीलाई फिक्सको साटोमा यतापट्टि हाले।
त्यो पनि। यहाँ एउटा न्युज सेयर गर्नुभएको रहेछ क्लिकमान्डुमा, सर्वे भवन्तु सुखिन भन्ने एकजना साथीले यहाँ के सेयर गर्नुभएको छ भने 40 लाखभन्दा बढी कमाउनेलाई चाहिँ नि तपाईँको सरकारले 39%सम्म कर लगाउने तयारी भनेर यहाँ हालेको रहेछ। जागिर खानेहरूलाई 39%सम्म आयकर लिने गरेको सरकारले आगामी आर्थिक वर्षदेखि लगानी गर्दै वार्षिक 40 लाख रुपियाँभन्दा बढी कमाउने प्राकृतिक व्यक्ति समेतलाई 39% कर लगाउने तयारी गरेको छ भनेर यो क्लिकमान्डुमा रहेछ यो समाचार।
त्यही त सरहरू चुपचाप हुनुहुँदो रहेछ। त्यही त, यो मलाई चाहिँ अलिकति यो इन्सुरेन्स कम्पनी र म्युचुअल फन्डले चाहिँ मजाले सेयर किनेछन् भन्ने लागिरहेछ। अब भोलि 2 दिन बाँकी रह्यो, 2 दिनमा बजेट अगाडि कस्तो पोजिसन लिँदा ठिक होला हौ सरहरू?
यहाँ 39%को यहाँ ट्याक्स लाउने कुरो आइसक्यो। यता क्लिक वान टूको एकजना सरले यहाँ सेयर गर्नुभएको छ होइन। यो 39% ट्याक्स भनेको अलि धेरै भएन भने कि।
त्यो त धेरै नै भयो सर। यो अन्तिम कर नै बनाउनु पर्छ। पोहोरको पत्र पनि छ होला होइन सायद। योचोटि त्यो चाहिँ क्लियर गर्नका लागि चाहिँ अहिले मुद्दा उठाएर साथीहरूको ध्यान आकर्षण गराएको हुनसक्छ त्यो, मतलब सम्बन्धित निकायको ध्यान आकर्षण। यो बिचमा सुझावहरू सङ्कलन गर्ने क्रममा त यो चिजहरू राखेको थियो होला नि त साथीहरूले त, यो नेताहरूले त राखेको थियो होला नि त सुझाव माग्नेहरूसँग त, लिनेहरूसँग त।
त्यही त खै यो ट्याक्स यत्रो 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 ट्याक्स तिरेका छन् मान्छेहरूले होइन, अनि राज्यले दिनुपर्ने सुविधा के हो त नि?
त्यो आउँदैन होला सर मलाई चाहिँ त्यो चिजमा चाहिँ त्यति।
राज्यको काम भनेको ट्याक्स लिने र नेता मात्रै पाल्ने, कार्यकर्ता पाल्ने हो कि राज्यले जनताहरूलाई पनि के सुविधा दिनुपर्ने हो?
पक्कै पनि नि, त्यही कुराको त सबैलाई गुनासो रह्यो र वैकल्पिक शक्तिको खोजी गर्दै साथीहरू हुँदाहुँदै बालेनसम्मलाई प्राथमिकता देख्न थालिसके होइन। यही त छ नि समस्या, विडम्बना सर हाम्रो।
अब एउटा कर्मचारीले भनौँ न वर्षमा 40 लाख कमाउने भनेको त धेरैले कमाउँछन् नि। उसले 39% ट्याक्स तिर्ने हो, तिरिरहेछन् होइन, अथवा अन्य व्यवसायहरूकोले तिरिरहेछन् भने त्यसले पाउने सुविधा के हो त नि? जस्तो विदेशमा ठिक छ, जस्तो युएसतिर हेर्नुहोस् होइन, अथवा अन्य देशमा यस्तो धेरै ट्याक्स तिरिरहेका हुन्छन् र तर गभर्मेन्टले नि त्यही अनुसार उनीहरूलाई सुविधा दिएको छ होइन। इभन विदेशमा घुम्न जाँदाखेरि मैले सम्झना छ मलाई, पहिला यो माओवादी द्वन्द्वको बेलामा म ट्राभलमा काम गर्ने होइन, टुरिज्ममा थिएँ। त्यति बेला चाहिँ त्यो युएस एम्बेसीले पुरा इमेल पठाउँथ्यो क्या होइन, फलानु फलानु यस्तो यस्तो ठाउँमा माओवादी आक्रमण अथवा त्यस्तो के उसको सूचना आएको छ, हाम्रो सिटिजन यदि तिमीहरूको क्लाइन्ट छ भने त्यो एरियामा नपठाउनु भनेर के भन्ने। त्यो एम्बेसीबाट सरकार आफ्नो जनतासँग प्रति त्यति ऊ छ होइन, रेस्पोन्सिबल, अब केयर गर्ने त्यस्तो हुन्छ। हाम्रो त त्यस्तो के गरेका छन् र भने कि त्यो एउटा के उता इजरायलमा के त्यो मान्छे हराएको, त्यो आजसम्म खोइ सरकारले केही गर्न सकेका होइन।
त्यो त अनुभूति नै छैन सर। यता कताको राजालाई पनि, अस्ति आउने राजालाई पनि भनेर सहयोग माग्ने भन्ने कुराहरू थियो, त्यो त छैन सर होइन। जुन तपाईँले विषयवस्तु उठाउनुभयो यो ट्याक्स पेडरलाई पेड गर्नेलाई चाहिँ सेवा सुविधाको, त्यो त पटक्कै नै अनुभूति गर्न पाएकै छैन नि सर। अब अहिले चाहिँ काठमाडौँवासीहरूले चाहिँ बालेन आइसकेपछि अलिकति थोरै थोरै मात्रै त्यो पनि फरक महसुस गरेका छन्, थोरै मात्रै। त्योभन्दा बाहेक केन्द्रीय सरकारबाट त त्यस्तो अहिलेसम्मको अनुभूति गरेको छैनन् सर। त्यो अनुभूति हुन्थ्यो भने ट्याक्सको मामलामा तिर्छौँ भन्ने कुराको जागरण बढिहाल्थ्यो नि सर। प्यान नम्बर लिनै मान्छेहरू डराउँछन्, किन भन्दाखेरिलाई अब त्यो एउटा कुरो अवेरनेस पनि छैन, दोस्रो कुरो के हो के हो राज्यले त भोलि कुन बेला के गरिदिन्छ भन्ने कुरै ऊ छैन। अस्थिर नीति छ, ट्याक्समा पनि अस्थिर नीति छ, कहिले के भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, कुन तरिकाबाट।
त्यही त मान्छे त ट्याक्स तिर्नमा त गौरव फिल गर्ने होइन, ट्याक्स तिर्नको लागि मान्छे लाइन लाएर ट्याक्स तिरिराखेका हुन्छन् विदेशतिर होइन। र मान्छेलाई के थाहा छ भने यो त हाम्रै पैसा हो र हाम्रै विकासको लागि, हाम्रै स्कुलको लागि, हाम्रै हस्पिटल स्वास्थ्यको लागि, शिक्षाको लागि भनेर खर्च हुने हो भनेर मान्छेले चाहिँ गौरवका साथ ट्याक्स तिरिराखेका हुन्छन्। हाम्रोमा चाहिँ त्यो ट्याक्स तिर्ने जनता सर्वसाधारण त्यसको दुरुपयोग भयो नि त होइन। जस्तो हजुरले बालेनको कुरा उठाउनुभयो, बालेन भनेको त कति वर्ष भयो र होइन, कति वर्ष आएको होइन, त्यहाँभन्दा पहिला पनि त काठमाडौँ थियो नि त। काठमाडौँ कहिलेदेखि थियो काठमाडौँ होइन, अथवा हाम्रो कहिलेदेखि यो प्रशासन थियो, राजनीति थियो होइन, मेयर भन्ने अथवा प्रशासक भन्ने कहिले त्यहाँदेखिको सुधार नभएको एउटा मान्छेले आएर केही न केही त गर्यो यार, केही न केही गऱ्यो हुने रहेछ त होइन, गऱ्यो भने सम्भव रहेछ भनेर एउटा ल ठिक छ, बालेनले सिङ्गापुर जस्तै बनाएन त्यो, अब त्यो तर गऱ्यो भने केही न केही पोजिटिभ चेन्ज हुँदो रहेछ होइन। त्यो आजसम्म त हाम्रो पोलिटिकल पार्टीहरूले त्यो अनुभूति गराउन सकेनन् नि त।
होइन? काठमाडौँमा मात्रै होइन, देशको कुनै पनि ठाउँमा त्यस्तो केही केही छैन।
हो सर, हो, पक्कै पनि अहिले त्यो चिजकै वितृष्णाहरू पुराना नेताहरूले एउटा नीतिगत कुरादेखि लिएर गएर राजनीतिमा अस्थिरताका कारणले गर्दाखेरि पनि नेपालीहरू बाहिरिने, विदेशी नै ठिक हो भन्ने विभिन्न चिजहरूले गर्दा भइरहेको कुराहरू हुन् होइन। तर यो ट्याक्सको मामलामा जहाँसम्म लाग्छ मलाई 39% मतलब कि हाम्रो सेयर बजारप्रतिलाई चाहिँ अन्तिम कर नै, लाभ करलाई भनौँ न, सेयर बजार भन्दा नि समग्र लाभ करलाई चाहिँ अन्तिम कर नै मान्छ होला भन्ने चाहिँ लागेको छ मलाई। किन भन्दा पोहोर पनि विरोध भएको, अहिले चाहिँ पोहोर पनि कन्ट्रोभर्सी भएको कुरालाई चाहिँ वर्षमान पुलले रिस्क नलिएला जहाँसम्म लाग्छ मलाई। त्यसमाथि पनि अहिले अलिकति अब एमाले पनि सरकारमा भएको कारणले गर्दाखेरिलाई धेरै चिजहरूमा चाहिँ उसले पनि के अरे सल्लाह सुझावहरू सायद राम्रै दिएला होइन। सरकारलाई त ऊ असफल बनाउन अब त लाग्दैन नि त, पक्कै पनि त्यो एउटा केमिस्ट्री त पक्कै मिल्छ होला होइन। त्यो भएको हिसाबले केही राम्रै आउँछ कि भन्ने अहिले पनि तपाईँले कुरा गर्नुभएको थियो, मलाई ठिक लागेको थियो, केही राम्रै आउँछ कि भन्ने अपेक्षाले पनि बजारमा अलिकति चाहिँ संस्थागत लगानीकर्ताहरू अलिकति आइडल मनी बोकेर बसेकाहरूले चाहिँ अहिले बजार अलिकति चलायमान बनाइरहेको जस्तो मलाई पनि फिल भइरहेछ, कता कता त्यो खालको भाइब्स आइरहेछ होइन। त्यो भएर मैले पनि सेल पोजिसन चाहिँ लिएको छैन अहिले, अझै कन्फ्युजन चाहिँ छ। तर पनि यो रिस्क चाहिँ बजेट अगाडि चाहिँ बेचिहाल्नु चाहिँ रिस्क नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, भलै के नआउला होइन, तर पनि।
यो 39%को कुरा यस्तो भयो कि एउटा क्लियर गरिदिनु पऱ्यो कि होइन, कि यो कि त्यो होइन, एउटा क्लियर गरिदिनु पऱ्यो। त्यो दोधारे नीति भयो भने अब यता जाने हो कि उता जाने हो, त्यो कन्फ्युज मात्रै सधैँभरि त्यो एउटा कन्फ्युज एउटा त्यो गरेपछि त्यो अप्ठ्यारो हो कि होइन। एउटा ढुक्क ल यति पर्सेन्ट है भनेपछि फिक्स गरिदियो भने बरु त्यो एउटा मान्छेलाई ढुक्क हुन्छ नि त, एउटा मेन्टालिटी होइन हुन्छ।
हो, सरको कुरा एकदम सही हो। यस्तो खालको अस्थिर नीति कहिले के ल्याउला भन्ने कुराको डर त्रासमा कर के अरे आम लगानीकर्ता बस्नु पर्यो भने त त्यसले पक्कै पनि नेगेटिभ भाइब्स नै आउँछ होइन। सायद त्यो चिजलाई अब यो बजेटबाट चाहिँ प्रष्ट बनाइदियोस् भन्ने चाहना मेरो पनि छ, सायद बनाउँछ पनि होला होइन। अब पोहोर त तपाईँको बजेटमै राखेर ल्याएको चिज एउटा पत्रको भरमा बसिरहेछन् साथीहरू, त्यो पत्रले त जुनसुकै बेला उनीहरूले खारिज गरेर अथवा त्यो चिजलाई त व्यक्ति अनुसारै उनीहरूले डिल गरिदिन सक्ने भयो। अब चाहिँ बजेटैबाट क्लियर गरिदियो भने राम्रो हुन्छ, सायद गर्छ पनि होला सर, गर्छ होला। अब मेन कुरा चाहिँ यो मुद्दाको केसले चाहिँ अलिकति अप्ठ्यारो बनायो कि भन्ने कुराहरू पनि रहेछ वकिल साहबहरूको कुरा चाहिँ। अब यो 15-20 दिन अझै लाग्ने रहेछ त्यसको सुनवाई हुनलाई, उसलाई जवाफै मागिरहेको रहेछ। त्यो चिजले चाहिँ क्यापको कुरामा चाहिँ झन् अप्ठ्यारो बनायो कि है, के हो यो चाहिँ? मैले पनि अलिकति कन्फ्युजनै भएँ म पनि, यो के हो सर यो 20 15-20को क्यापलाई?
कस्तो मुद्दा हो फेरि, मुद्दा परे र भने।
अहिले यो एकजना वकिल साहबले 3-4 दिन अगाडि चाहिँ यो 15 करोड र 20 करोडको जुन क्याप छ, जुन राष्ट्र ब्याङ्कले लगाएको सेयर धितो कर्जामा, त्यो चाहिँ गलत हो भनेर के अरे सर्वोच्चमा मुद्दा हालेको छ। मार्जिन ल्यान्डिङ सम्बन्धी जुन छ नि, त्यसमा चाहिँ अग्राधिकार सहितको कारण देखाउ आदेश राज्य सरकारलाई देखाउन लगाएको छ, लगाइसक्यो त्यो। अब यो चिजले चाहिँ तपाईँको अबको मौद्रिक नीति आउँदाखेरिलाई यदिसम्म निर्णय भएन भने 15-20को क्यापलाई चाहिँ विचाराधीन मुद्दा भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले घटाउन नि पाउँदैन, चलाउन नि पाउँदैन, त्यो विषयमा बोल्न पाउँदैन राष्ट्र ब्याङ्क भन्ने खालको कुरो रहँदो रहेछ क्या। अहिले मुद्दा परेको छ नि सर, यो मार्जिन ल्यान्डिङ सम्बन्धी मुद्दा सर्वोच्चमा परेको छ नि, 15-20 करोडको यो सीमा चाहिँ भएन, गलत भयो भनेर गरेको छ एकजना रिट निवेदक, यो रपिस पोखरेल भन्नेले गर्नुभएको रहेछ अधिवक्ताले।
यो विषयमा
त्यो पनि छुट्टै कन्ट्रोभर्सी भइरहेछ अहिले। यो सरहरूले यहाँ
यो विषयमा अपडेट भएन। तल कोही साथीहरू यसो यो विषयमा केही छ भने आउनुहोस् न, माथि आउनुहोस्, कुरा गर्नुहोस्।
हो, यो चिज चाहिँ अलिकति अहिले गलत समयमा आयो भन्ने खालको कुरो पनि छ। कतिपय साथीहरूले कस्तो पनि व्याख्या गर्नुभएको छ भने यो चाहिँ गिजोल्नको लागि अथवा चाहिँ यो क्याप नहटाउने उद्देश्यले चाहिँ उल्टो मुद्दा दायर गरिएको भन्ने छ। अब त्यो उहाँकै मुखबाट सुनिएको छैन, रपिस भन्ने निवेदक त्यो वकिल साहबले, अधिवक्ताले। अब उहाँले त सायद राम्रैको लागि गर्नुभएको होला कि भन्ने कुरा पनि हो, तर यो चाहिँ गिजोलिन्छ, यो गलत कुरा गरियो। आखिरीमा यो अब राज्यको विरुद्धमा सर्वोच्च अदालत जाँदैन, एउटा सिस्टममा आएको चिज यो होइन। र तपाईँको अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्कले गरेका अर्थतन्त्रसँग रिलेटेड कुराहरूमा सर्वोच्चले चाहिँ त्यसरी चाहिँ उ गर्ने खालको हस्तक्षेप गर्ने खालको कुरा गर्दैन, यो गलतै गरेको हो, यो चिजले झन् अनिर्णयको बन्दी बनाउन सक्छ भन्ने खालको व्याख्या पनि छ। तर त्यो चिजको यो हुन त यो 2 दिन अगाडि नै आएको हो, यो बजार खुल्लै हुँदा, तर यो चिजले खासै असर त देखाएन, बजारमा इम्प्याक्ट त पारेन, तर पनि नगरिदिएको भए हुन्थ्यो भन्ने खाले चाहिँ आम बुझ्ने मान्छेहरूले चाहिँ नगरेको भए नि हुन्थ्यो अहिले आएर भन्ने खालको बुझाइ छ। त्यो हजुरहरूले याद गर्नुभएको रहन्छ। अब यसरी चाहिँ अब सर्वोच्चले भनेको भरमा उनले राष्ट्र ब्याङ्कले चाहिँ त्यो चिजहरू हटाउने भन्ने त गर्दैन। अब उसले त्यस्तो गरिदियो भने त गर्ला, तर सर्वोच्चले किन गर्छ भन्ने प्रश्न रह्यो क्या। त्यो भएको भएर चाहिँ यो राज्यमा चाहिँ तपाईँको जसै गरे पनि आम लगानीकर्ताहरू चाहिँ चेपिने हेपिने नै अवस्थामा छन् होइन।
यहाँ तल केशव सर आउनुभएको छ। केशव सर माथि आउनुहोस् न यार।